काठमाडौँ स्थित प्रहरी प्रधान कार्यालयबाट नक्साल भगवती जाने सडक भासिएको छ। सडक बिहान करिब 6:15 बजे भासिएको स्थानीय बासिन्दाले नेपाल जापान डट कमलाई बताए।
बिहान 6:30 बजीतिर चाहिँ भुइँचालो आयो जस्तो लागेको थियो होइन। त्यो महसुस गरेर हामी घरबाट पनि बाहिर निस्क्यौँ। तर पछि मात्र चाहिँ थाहा भयो कि यो यहाँ यस्तो भइरहेको कुरा चाहिँ।
कसैलाई केही भयो कि कोही घाइते भयो कि भएनन्?
जहाँसम्म लाग्दाखेरि हेर्दाखेरि चाहिँ घाइते साइते कोही पनि बाहिर भएको रहन्छ। यहाँ काम गर्नेहरू कोही पनि त्यो बेलामा काम गरेर रहन्छ। नाङनाङ डुङडुङ आवाज आयो, पहिलाकै त्यही 12 गतेको भूकम्प आयो कि भनेर हामी घरबाट पनि बाहिर निस्क्यौँ। तर यहाँ यो कन्स्ट्रक्सन गरिरहेको चाहिँ अलिकति यही कारणले गर्दाखेरि चाहिँ यो भाँसिएको जस्तो लाग्यो।
एक स्कुटर चालक आउँदा आउँदै सडक भासिएको र उक्त स्कुटर चालकलाई केही नभए पनि प्रहरी र स्थानीयको सहायताले स्कुटर र चालकलाई सकुशल उद्धार गरिएको थियो। सडक नजिकै बनाउन लागेको हिल्सन होटलको जग खन्ने क्रममा भइरहेकोले उक्त सडक भासिएको हो। सो सडक करिब 25 मिटर भासिएकोले भगवती मन्दिरदेखि बाल मन्दिर चोकसम्मको सडकमा दुवैतर्फका सवारी आगमन बन्द गरिएको छ। सवारी आगमन अवरुद्ध हुँदा सो क्षेत्र वरपरको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। हिल्टन वर्ल्ड वाइड र जगदम्बा हस्पिटालिटी समूहको लगानीमा निर्माणाधीन होटलले जमिनमुनि अत्याधिक सडक खन्दा भासिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। आक्रोश हुँदै यो समाचार तयार पार्दासम्म टोल सुधार समिति मात्र आएको र अन्य कोही सरोकारवाला निरीक्षण गर्न नआएकोमा स्थानीय बासिन्दा आक्रोशित भएका छन्।
जस्तो यहाँ भत्किन अलिकति चर्केपछि ट्राफिकहरूले त्यहाँ चर्क्यो, बाटो रोक्नु पऱ्यो भनेर जाँदाखेरि म चाहिँ हेर्न भनेर आउँदा स्कुटर अड्क्यो एउटा, स्कुटर निकालिदियौँ हामीले दुईजना, ऊ त्यो सेक्युरिटी गार्ड, त्यहाँको सेक्युरिटी गार्ड र मैले भएर स्कुटर निकालिदिएपछि अनि हामी यहाँ आइपुग्ने बित्तिकै खस्यो।
हजुर हजुर। अनि बिहान कतिखेर भएको?
यो 6:15 बजीतिर हुनुपर्छ।
हिजो अस्ति के बाटो चर्किने गर्ने?
चर्केको त पहिलेदेखि अलिअलि चर्केको थियो। पालावाला चाहिँ अब यहाँको टोल सुधार समितिहरूले, टोलको मान्छेहरूले चाहिँ अहिले कुरा गर्ने भनेर मिटिङ गर्ने गरिरहेको छ, त्यही होला।
यहाँ 5 स्टार होटल हो।
यहाँ मैले यहाँ चाहिँ खै होटेलै बनाएको चाहिँ होटेलै नै 5 स्टारै होटल बनाउने भन्ने कुरा गरेर हामीले चाहिँ सुनेको त्यही नै हो। बाटो चाहिँ हिजो अस्ति केही कहिले चर्केको थिएन। यहाँ यही कन्स्ट्रक्सनले गर्दाखेरि नै यो भाँसेको जस्तो लागिरहेछ मलाई त। भत्किसकेपछि अहिले अब के कस्तो भयो खोइ थाहा छैन। कति मान्छेहरू आएर गएर हेऱ्यो होला है। म त भर्खर आउँदैछु। अलिकति चाहिँ पानीको पनि सायद अलिकति प्रब्लमै देख्न आइरहेछ कि, किनभने सबै अब इनार सिनारहरूको छ नि, त्यसले गर्दाखेरि पनि अलिकति प्रब्लम होला जस्तो लाग्छ मलाई।
कहाँ मिल्छ त त्यो त्यहाँ आउनु जान्छ बाटो छिटो छिटो छिटो।